गर्मी हुन्छ भनेर होला है यता आइरहने बिच। वा कस्तो दामी देखेको छ नि।
हट्नै मान्दैन त।
त्यही त, त्यो मान्छेको रुमतिर नहेर है, त्यहाँ सबै जुम गर्दै नहेर है त्यहाँ। यतिकै ठिक छ यार, छेउमा के अरे सँगै गर्लफ्रेन्ड भयो भने त टेन्सन हुन्छ नि है त। भाइहरूको फोटोसुट भइरहेछ यहाँ, लुकेर खिचिरहेको छु म चाहिँ। भयो फोटोसुट। कति तोलाको सिक्री? आम्बो होइन, म चाहिँ अलिकति
कति महिनाको स्यालेरी? कति महिनाको स्यालेरी?
एक तोला त बुढीलाई किन बुढीको तलब।
यहाँ त अब नेपालमा गएर बनाउने हो सुन। यहाँ त कस्तो व्हाइट कस्तो आउँछ है।
यहाँको त त्यो
यहाँ त वाइट डायमन्ड हो, वाइट
मलाई यहाँको त्यो सुनै मन
अब चाहिँ फर्किँदैछौँ है हामी।
यहाँको त सेतो सेतो हुँदो रहेछ।
परेन है।
यहाँको त त्यो पुरै कति क्यारेट, 13 क्यारेटको होला नि, 13-14। राम्रो हुँदैन
24 क्यारेटको हान्ने।
नेपालमा है झ्याप्प।
अनि त्यो मलाई मारियाले मेरो हेर्दैछ क्या, यहाँ तेरो कुन त्यो कस्तो
अब जाँदैछौँ है त, रमाइलो माहौल, पोजिटिभ भाइब देखाउँदै।
त्यसो मेरो पहेँलो छ।
यो चाहिँ पार्क हो क्या, पार्क हो के?
पार्क भन्नु न, भोलि चाहिँ गाउँघरतिर गयो भने नि ओहो पार्कमा पाइएछ भनेर।
कहाँ जङ्गल भन्छ त, यो त पार्क हो नि यार।
हाम्रोतिर त जङ्गलै भन्छ नि त नि नेपालमा त।
त्यो त जङ्गलै हो त नेपालको त। यो त पार्क हो के, मान्छेहरू यी बस्ने चट्ट यस्तो पार्क।
जङ्गलमा नि त बसिन्छ नि त, दाउरा खोज्नु जाँदा बस्नु भएको थिएन, घाँस काट्नु जाँदा कस्तो कुरा गर्नुहुन्छ।
हे तेरि, अब यो जङ्गल भन्नु त
अनि
अब यहाँ के भोलिदेखि घाँस काट्नु आउनु त होइन
अनि स्याउला काट्न आउनु भोलिदेखि यहाँ।
बेर नै लगाइदिएन फेरि। खसी ससी पालेर त्यही त भनेको।
तर पार्क भन्दैन नि नेपालमा त जङ्गल त भन्छ त नि। हाम्रो घरको त्यो माथिल्लोपट्टिको त्यो गोकर्णको जङ्गल भन्दैन नि त, यस्तै छ नि त अनि बस्ने ठाउँ त
त्यो त जङ्गल हो के,
अनि चुली बनलाई चाहिँ चुली बन किन भने पार्क भन्दा भइगयो नि त, चुली
मान्छे आएर बस्ने।
यहाँ चाहिँ वन भन्दैन क्या, यो पार्क भन्छ क्या, पार्क, चिल्ड्रेन पार्क, भिआइपी पार्क भन्छ क्या।
बनाउँछ। ए सरी, म त एक्सक्युज युरोप पो त यहाँ चाहिँ।
ऊ साइकल उडाउनु थाल्यो त्यहाँ,
ए हान्छ होला यसले।
ऊ हानिरहेछ कि। ए लड्ला नि फेरि यिनीहरू,
के त्यसले चप्पल हिजो किनिदिएको आज खत्तम पार्छ के हो?
ब्रेक रहन्छ नि त त्यहाँ।
बिएमएक्स हो क्या साइकल।
ल त्यसो भए गाइज हामी चाहिँ यहाँ के अरे रोमानियाको वनमा आइपुग्यो भन न, छिटो न, रोमानियाको वनतिर छौँ।
यसले चढाउँछ त, त्यसले चढाउँछ त। एकछिन एकछिन चढाउँछ, चढायो। यो जङ्गलतिर छौँ हामी चाहिँ रोमानियाको। म जङ्गल भन्छु, दाइ फेरि पार्क कि पार्क भन्नुहुन्छ।
अब के खोइ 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 यार, ए तेरिका यो त जङ्गल पो रहेछ यार,
बाघ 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 गयो त।
ऊ सानो खालको भाग्यो।
बाघ आउँदैछ है त्यहाँ। हे तेरि जङ्गलमा घुम्न आएको,
त्यही त।
रमाइलो। आनन्दको पार्क छ नि त ऊ पार्क। ए पार्क नभन् जङ्गल के भाइ, जङ्गलमा छौँ हामी, जङ्गल।
अहिले चाहिँ चौतारा आइपुग्यो होइन त।
चौतारा आयो तर हाम्रोतिर त बर पिपल हुन्छ चौतारामा, यता त फेरि के हो त्यो।
ऊ त्यहाँ चौतारा छ, ऊ त्यो धारा पनि छ ऊ त्यहाँ, ऊ त्यहाँ पर।
यो चाहिँ सुरुचोटि त्यो गाउँको मान्छे सहर छिरेको।
अझ यो कटिङ गरेर आएर भने चाहिँ पछि गर्छ
कुकुर हो कि बाघ हो?
होइन। रमाइलो गर्दै अहिले चाहिँ चट्ट त्यो घाम पनि छेकेको छ है, शीतल भएको छ,
अब शीतल छ
जाडो
मौसम चाहिँ राम्रो छ आजको।
धन्न, बिहान पानी परेर शीतल भयो
बेलुका है, बेलुका कि बिहान यसमा त फल फल्न थालेछ यार।
बिहान। ठिक छ, अर्को हप्ता टिपेर
तर मलाई चाहिँ त्यो
जाउँ हामी यहाँ ओल्ड सिटी टाउनतिर घुम्दै जान्छौँ है त। इन्जोय गर्नु होला हेरेर है, यसरी माया सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर माया यसरी नै दिइरहनु होला भन्न चाहन्छु। म यहाँबाट निस्किन्छु, बाटो त उता छ। ए let's go, दौडौँ। आन्टीहरू पनि के हो, बेलुका दामी हुन्छ, यो लाइटहरू बल्छ, बेलुका भएको छन् होइन। कहाँ बजाइरहेको छ यो धुन? त्यहाँ पो बजाइरहेको रहेछ। यहाँतिर चाहिँ बेलुका चाहिँ झन् रमाइलो हुन्छ, पुरै माहौल।
यतिको भयो भने त
कतिको
एकचोटि मात्र
ए बजाइरहेछ के भन्छ यसलाई, हार्मोनियम पियानो होइन? यो त इन्डियन हो क्या हो बिचको त। रमाइलो छ त्यतापट्टि पनि पुरै।
के भन्छ यस्तोहरू बजाएर पनि केही पैसा के हेल्प मागे जस्तो छ मेबी। जाउँ,
गिटार आएपछि तपाईँहरूमा पनि बस्नुपर्छ,
बस्नुपर्छ भने
नेपाली गीत बजाउनुपर्छ।
छुट्टीको दिन
छुट्टीको दिन ओटी ओटी
बस्यो भने, ए आयो भने गिटार आयो भने गीत गाउँदै गीत गाउँदै बस।
गिटार त आउँछ नि,
पानी
के गीत हो यस्तो?
पानी घट्टा म त प्यारी फर्कन्छु फर्कन भन्ने।
अब यहाँ गीत सुरु हुन थालिरहेछ। यो मान्छे चाहिँ यहाँको चाहिँ होइन है?
यो मिक्स
पुष्पा हेर्न, पुष्पा पुष्पा
कहाँ हो? अँ पुष्पराज, पुष्पराज त त्यहाँ पो रहेछ त।
पुष्पा राज झुकेका नै साला।
यहाँ चाहिँ कन्सर्ट कहिलेको लागि बनाएको जस्तो छ
के छ त्यो आजीको के छ?
ए मेरो फेस जुत्ता चाहिँ
कहाँ? ए
गाडी त आएको छैन अहिले।
यहाँ बस्न थालेको, यो डल्लोमा झन्डै लडेको। ए चट्ट लाएर हामी त हिँडेर जाने होइन त। ल जाउँ, ल राम्रोसित जाने है त। Bye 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 bye, च्याउ च्याउ।
ल ल bye.
हामी चाहिँ लाग्दैछौँ रुमतिर है त।
एकछिन कन्सर्टमा गएर उक्लिनु त।
यहाँ पनि कन्सर्ट होइन हुनलाई बनाएको जस्तो छ है, यो भएको छैन। कहिले हो कन्सर्ट कुन्ने?
एकजना मेरो, यसको एकजना, यसको एकजना भएर हिँड्नु पायो भयो। यस्तो गर है।
के ए यतिकै ठिक छ, त्यस्तो हुनुभन्दा
दाइ त भ्लग नै बनाउँदैन र त्यसो हिँड्दैन
यतिकै ठिक छ यार। छेउमा के अरे सँगै गर्लफ्रेन्ड भयो भने त टेन्सन हुन्छ, न भ्लग बनाउनु पाउनु न त्यहाँ जाउँ भन्न नि पाउनु।
न अरू केटीलाई हेर्नु पाउनु।
यत्तिकै ठिक छ यार, होइन? एक्लै पो आनन्दले भ्लगिङ गर्न पायो, बोल्न पायो, गीत गाइरहेछ त्यहाँ।
यिनीहरू त कहाँको हो? इन्डियन हो कि अफ्रिकन हो? यो त दामी छ, यिनीहरू पनि छ। मेरो पछाडि पनि आमामा राम्रो राम्रो छ मेरो पछाडि पनि। यो चाहिँ पुरै गर्मी हुन्छ भनेर होला है। यता आइरहने बिचको दुईजना त नेपाली हो क्या? चाइनिज हो? ए पानी खाने भए यहाँ धारा पनि छ, नेपालतिर धारा भन्छ नि, हो त्यस्तै हो। यहाँ चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ हामी चाहिँ। मान्छेहरू पनि चहल पहल छ, हिँडिरहेको छ। ए शीतल, आज त घाम पनि लागेको छैन, त्यतिकै शीतल छ।
ए कुकुर कुकुर आयो। ल ल
फेरि मान्छे यहाँ टोवा पर्ला नि, यहाँ हेर्ने हो भने। यसलाई फास्ट गर्नुपर्छ अहिले, फास्ट गर्नुपर्छ।
यहाँ जुम गर्नु नि त, साइकलको टायर कत्रो ठुलो
गर्नु हुँदैन फेरि। यहाँ जुम नभयो भने केटाहरूले चाहिँ त्यो टक्क प्लेलिस्टमा राखेर यसो यसरी हेर्ला नि फेरि जुम गर्नु।
पुस गऱ्यो नि। कत्रो चाहिँ छ भने त अनि टायर त आम्मामा।
भाइहरू म चाहिँ यहाँ माथि चढ्नु लागेको छ है। ओ my God, हरियो भएको छ अहिले चाहिँ। जाउँ है त, let's go. माथि गएर सिधै देखाउँछ भ्यूहरू। यो चढ्नलाई चाहिँ फ्री कस्ट हो, नाम लेख्ने हो, साइन हान्ने हो, अनि यो दिन्छ, अनि चढ्ने, अनि रिटर्न आउँदा यो दिने, सक्यो, फ्री कस्ट है त। तयार पनि आउँदैछ। Let's go, माथि गएर सिधै यो रमाइलो दृश्य देखाउने नै छु है त तपाईँहरूलाई म। जाउँ माथि सिधै चढ्दैछौँ। यहाँ चाहिँ विभिन्न प्रजातिको बोट बिरुवा रोपेको छ, त्यसरी नै नामहरू टाँसेको छ, तपाईँहरू पढ्न सक्नुहुनेछ। यो चाहिँ धेरै सयौँ थरीको बोट बिरुवाहरू छ क्या, मेबी त्यही हो। अनि यहाँ लेखेको छ नामहरू पनि। वाउ, कस्तो दामीको दृश्य। जम्मै त let's go, माथि जाँदैछौँ हामी, भाइ दुईजना अनि म है त। दामी देख्छ नि हो विभिन्न। अहिले त हरियो भएछ, फल पनि फल्न थालेछ यो रुखमा त, अस्ति त थिएन केही पनि।
के हो यो?
खोइ यहाँबाट कस्तो दामी देख्छ हौ छाता।
यहाँबाट उता चाहिँ दामी देख्दो रहेछ क्या तपाईँमा।
हो
यहाँबाट उता चाहिँ दामी देख्दो रहेछ क्या।
जाउँ यता। ए यता पनि बवाल देखिन्छ। विभिन्न प्रजातिको फुलहरू बोट बिरुवाहरू छन् होइन। घाम पनि डुब्न थाल्यो तर डुबेको चाहिँ छैन। यहाँ चाहिँ राम्रो राम्रो मान्छेहरू पनि छन्। यस्तरी दामीको छ। यो चाहिँ पुरै यस्तो दामीको देखिन्छ यहाँ माथिबाट चाहिँ।
कस्तो चाहिँ हल्लाउनु
माथि जाने होइन त, जाँदैछौँ है त। एकदमै रमाइलो फिल भइरहेछ मलाई चाहिँ। कस्तो रमाइलो भइरहेछ जम्मै। Let's go. कस्तो हल्का हल्लिन्छ, तपाईँले डर लाग्ने मनमा फिल लियो भने डरै लाग्छ है। दामीको छ। आमा कति तल माथि आइपुग्यो,
होइन यहाँभन्दा माथि छैन,
सबभन्दा टप
बबाल छ।
चढेर जाउँ त यहाँ माथि
ल ल यहाँको म दृश्य देखाउँछु है तपाईँहरूलाई।
कतिवटा फुलहरू छ, फुलै फुल, तर कुनै कुनैको चाहिँ फुलको रङै राम्रो रहन्छ क्या।
रमाइलो छ। क्या दामी छ है। यताको सिन पनि म देखाउँछु अब म तपाईँहरूलाई। दामीको के के फुलहरू सायद त्यस्तै। कस्तो हावा चलिरहेको छ यहाँ चाहिँ माथि गएर। एकदमै छाताहरू छ यता चाहिँ। म दृश्यहरू खिच्दैछु यताको, रमाइलो। कस्तो दामी देखेको छ नि यहाँको। ए लु लु खिच त, यसरी हेरौँ है त।
त्यसमै हाल्नु नि।
तल माथि हेर्नु कस्तो थियो,
होइन कहाँतिर छ यार यो? अब छाताहरू देख्यो बल्ल,
बल्ल देख्यो कस्तो देखिँदो रहेछ दाइ?
छाता देख्यो?
खै
देख्दो रहेछ, छातामा पुर्याएँ क्या मैले।
ओइ मार्शल
सर त्यस्तो
सबै घरै छ। खै एकचोटि,
ए पर्ख पर्ख, ए उताको पारीको पनि देख्दो रहेछ ऊ त्यहाँको।
खै म यो फोनबाट हान्छु। खै छोड त एकचोटि,
ल
पक्राउँ।
एकचोटि। होइन
बवाल बवाल दामी। ल ल ल अब पालै पालो
होइन होइन, यही फोनै यहाँ क्यामेरा यहाँ छिराउनु न, दुर्बिन देख्छ देख्दैन पर छ भने देख्दो रहेछ।
छिर्दैन होला, हल्का देख्दो रहेछ यार। क्यामेरा कहाँ छ मेरो?
यतापट्टि छ यहाँ।
ऊ देख्छ अलिअलि है, देख्दो रहेछ। लु हेर लु, के के देख्यो? देख्यो?
खै म ऊ तलको फुचीलाई
क्लियर दिँदो रहेछ नि त,
देख्छ भने राम्रोसित हेरेर। दूरबीन पनि फ्री कस्टमा हेर्न पाउँदो रहेछ।
अस्ति थिएन यो।
थिएन अस्ति त यो। अनि के के देख्यो मान्छेको?
लु भन, यसले त राम्रै चिज देख्यो क्या, हट्नै मान्दैन त।
त्यही त, त्यो मान्छेको रुमतिर नहेर है, त्यहाँ
क्लियर देखेको यार। ऊ कस्तो क्लियर देखिन्छ
क्लियर देख्छ भने। ओहो डेन्जर रहेछ यो दूरबीन त।
यसले त, सिटी सिटी सबै के हो
सबै हेरोस् न त, आएको बेला सधैँ आउने होइन।
कार्पेट हो के हो?
ल ल ल हेर हेर त्यहाँ मान्छेको के के नहेर है।
बोकेर लिएर जाउँ त
यो मार्छ यहाँ, यी गाडा छ यस्तरी।
होइन, यहाँबाट फुक्कै उक्काएर
दूरबीन हेर्दैछ है भाइले।
म छाता भएको ठाउँमा आइपुगेँ होइन।
अँ
यसलाई कसो कसरी हेर्दा चाहिँ क्लियर देख्दा त फेरि कसो कसरी
अँ त्यस्तो हुँदो रहेछ क्या। पुरै आमामा के के हेरिरहेको छ है, सबै जुम गर्दै नहेर है, त्यहाँबाट हावा चलिरहेछ यहाँ चाहिँ एकदम। आमामा
यहाँ चढ्न
खै कुन ऊ त्यो बुक बेच्नेलाई हो?
कस्तो त देख्दा
आमामा
तिनीहरूले थाहा पाएछ क्या यहाँ उँभै हेरेर।
यहीँ हेर्छ त यार, मासतिरै हेर्छ।
त्यही त तिनीहरूले थाहा पाएछ क्या।
हावा चलेर यो हल्लिरहेछ भने पुरै भूकम्प आउला जस्तो कस्तो कस्तो भइरहेछ यार।
फिलिङ्स लियो भने चाहिँ। अब फोटो खिच्ने होइन, यहाँ फोटो खिच्छौँ। यो दामी देखिरहेको टिमिसोरा सेन्टरको ठुलो चर्च हो यहाँको है। यस्तै छ यहाँको, तपाईँहरूलाई देखाइसकेँ नि त यहाँको माथिको भ्यूहरू।
झरौँ।
हेर्ने कार्यक्रम पनि सकिएको छ है। आमा यता हेरिरहेछ त्यो दुईजना केटीले यार। अँ दूरबिनबाट हामी दुईजनालाई हेर्या भनेर होला यार। मलाई त डर लाग्यो नजाउँ क्या। हामीले दूरबिनबाट हेर्या त हो नि, के गरेको छ होइन।
माथि गाँसिन थालेछ
दूरबिनले हेरेर निस्क्यौँ होइन। त्यो किन त्यस्तो गाँसेको, कुट्नु पर्ने त्यो सार्वजनिक स्थलमा।
जाउँ न, जाउँ जाउँ जाउँ।
ल ल जाउँ जाउँ, दामीको नाइस बाई। वा त्यो चढेर पनि निस्किसक्यो। त्यहाँ माथिको भ्यूहरू पनि देखाइहाल्यौँ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हामी फर्काए मैले सिकाएको अनुसारले हो, यसरी यसरी फर्काउन सकेन भने तेरो अनि हो।
हड्डी फेरि।
अब ब्याक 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 हान है, ब्याक हो यसरी क्या ब्याक हो। जे जे भन्छ मान्यो। ल अहिले चाहिँ पर्फेक्ट छस्। ल जा ल जाऊ है, दामी पाराले है
आमा कस्तो जाँदा त
कति धेर गयो कि
सुई सुई जाँदो रहेछ त। यो यस्तो पनि कम्पिटिसन हुन्छ नि है, के भन्छ यो?
क्या दामी।
Boating competition.
अँ
एक प्लेट एकचोटिमा।
ल ल यस्तो दामी। यसमा त चढिसक्यो नि त भाइहरू, त्यो के बोटमा क्या 1 रुपियाँ ल्याउ त अनि
अँ हामी त फेददेखि टुपीसँग गइदिएको नि त 2 रुपियाँ 3 रुपियाँतिर।
अस्ति नै बुढा के अरे त्यो दाइ र कुसुम दिदी पनि चढेको अरे त।
हामी पनि उता
बुढोले भन्दै मलाई बुढोले भन्नु
हो र त्यो अस्तिको छुट्टीमा ए रमाइलो गरेछ नि त।
बोट चढाउनु लगेको थिएँ भन्छ कि कहाँ गएको थियो बुढो भन्दै।
ए यहाँ माछाहरू पनि पाउँछ, सानो सानो छ कति, तर
खोइ कता कता चढेको नि फेरि
खोइ रमाइलो बास।
ठिक थियो नि त सबै सन्ना सन्ना। त्यही त
यो बहिनी त नेपाली जस्तो छ त, यताको दामी छ।
दाइ मात्रै छिरेको थियो क्या,
हँ
राजन दाइ मात्रै छिरेको थियो क्या भित्र।
त्यो साथी के अरे साथीलाई
नेपाली जस्तै देखिन्छ,
नेपाली हो
जाउँ नेपाली नै भनेर बोल्न थाल्यो, होइन रहेछ यार।
भनेर दिएको
कलरिङ यस्तो फेसको चाहिँ नेपाली जस्तै क्या। अब त्यो मेकअपको स्टाइलै त्यस्तो हो कि गोरो मान्छेलाई पनि कालो बनाउनु मिल्छ भने त मेकअपले त, त्यो हल्का ब्राउनको त्यो लाउँछ क्या।
मिल्यो त। ब्राउन
दामीको छ भ्यू चाहिँ। ऊ त्यहाँ पनि बोटिङ गरिरहेको रहेछ। हामी चाहिँ रुममा फर्किँदैछौँ।
टक्क वाकिङमा गयो फिटनेस।
फिटनेस ज्यानस्यान बनायो। यो बुढोले त्यसलाई भेटाउँछ है, भेटाउँदैन त भेटाइसक्यो।
केटी हो कि केटा हो त्यो
अगाडिको केटी हो, बुढाबुढी हो, एकदम कुदाइरहेछ।
बुढाबुढी होला।
हामी चाहिँ यहाँ ठ्याक्कै यहाँ पुलमा आइपुग्यो। उताको पार्क पनि ठुलो छ नि है, चिल्ड्रेन पार्क दामीको छ। यो चाहिँ फ्रेस हावा खाना चाहिँ यो चाहिँ कस्तो राम्रो बनाएको है। गुलाबको फुलहरू पनि फुलिसकेछ अहिले।
कहाँ छ भाइ?
उ त्यहाँ हो सेतो फुलहरू होइन त, के को त कस्तो दामी फुल्यो क्या, लटरम्मै फलेछ।
त्यो सेतो गुलाब हो लटरम्म। उता मुस्ताङतिर च्याउ फलेको छ।
यहीँबाट जानु पऱ्यो यस्तरी लटरम्म स्याउ फल्या जसरी फलिरह। गुलाबकै फुल हो यहाँ, रातो ब्लू कलरको कति छ नि, कस्तो दामी माहौलको। आम्बो वाह, गुलाबको फुल त होइन रहेछ, के को फुल हो यो? कस्तो फुटबल जस्तो पो छ त। आमा कस्तो दामीको छ क्या,
5-6वटा टिपेर लैजाउँ क्या पर्सि बिएनआईमा डेकोरेसन हालिदिनु
कस्तो डल्लो के सानो। वाह फुल फुलिरहेछ, वाह वाह दामीको छ है, झुप्पै झुप्पा क्या, कस्तो दामीको। अब रुमतिर फर्किँदैछौँ। अब पार्क भनेको त यता पनि टन्नै छ होइन तपाईँहरूको। अब यो पुलबाट उता गएपछि पनि टन्नै छ। आजको लागि चाहिँ यति नै, थाकिसक्यो हिँड्दा हिँड्दा। अघि हामी जाँदा चाहिँ अब ट्याक्सीमा गएको थिएँ, अहिले चाहिँ फर्किँदाखेरि हिँडेर रमाइलो हावा खाँदै हल्का बेलुका भयो, चट्ट हावा पनि लागिरहेछ। घाममा हिँड्यो भने कालो हुन्छ क्या। अस्ति कहाँ एक दिन साइकल चलाएर हिँडेको पुरै यहाँको भाग सेतो, यहाँको भाग कालो देखिरहेको थियो नुहाउँदै। ल जाउँ है त। I hope enjoy गर्नुभयो होला आजको भ्लग, साथै रहनु होला त्यही भन्न चाहन्छु। अब भिडियो लङ हुन त सक्छ, म यहीँ इन्ड गर्न चाहन्छु। यसरी नै माया गरिरहनु होला। नमरी बाँचे कालेले साँच्चै पक्कै पनि अर्को भ्लगमा भेटिनेछ है त। Bye bye, see you soon. भाइहरू त्यहाँ छ।